उसले टिकटकमा हालेको रहेछ। मैले भन्यो, टिकटकमै मैले कमेन्ट गरेँ। कमेन्ट गर्दाखेरि यो तपाईँको को पर्छ भन्दाखेरि चाहिँ अनि उसले के भन्यो भने मेरो बुढा भन्यो। बहिनी अब यस्तो गरेर किन अनि तपाईँले यस्तो गरेर जिन्दगी बिगारेको, मेरो जिन्दगी भनेको मेरो बुढा हो। अब म त अब उसमा बसिरहेको छ, यो काठमाडौँको ठाउँमा कोठा भाडामा बस्नुपर्ने छ। म एक्लै त यतो चार चारवटा बच्चा त मैले यस्तो गरी पाल्नु सकिँदैन। दुईजनाकै उसले भए त अलि राम्रो हुन्छ। अब दुवैजनाको सहमतिले पो राम्रो हुन्छ, एकजनाले जति उ गर्दा पनि हुँदैन। मेरो जिन्दगी प्लिज, मेरो जिन्दगी बिगार नदिनु भने त भन्दाखेरि चाहिँ के भन्यो भने उसले हामी रिलेसनमा बसिसक्यो, हामी यस्तो भनिसक्यो भने के गरे यस्तो, किन यस्तो भएको, किन यस्तो गरे, किन बिग्रेको भन्दाखेरि चाहिँ त्यो मैले जोडेको, त्यो जोडेर हालेको फोटो हो भने क्या उसले। अनि मैले भने जोडेको र नजोडेको मलाई थाहा हुँदैन, मलाई लास्टै लाटी नै नबनाउनु न, यो एउटै सिन भएको र अनि जोडेको सिन त फरक फरक हुँदैन भनेर मैले यस्तै भनेँ। अनि भन्दाखेरि त बुढोले त्यो केही पनि उत्तर पनि फर्काएन कि। बच्चाहरू कति सङ्क्रान्तिमा पनि त्यो कति मासु खाने भनेर उ गर्यो, कति के गर्यो। मैले नुन खोर्सानी पिनेर दिएको सर मैले बच्चाहरूलाई। एउटा आँखा, एउटा हातले भात खायो नुन खोर्सानीसँग, एउटा हातले आँसु पुस्यो। कान्छो छोराले चाहिँ के भन्छ भने सबैको बाबा र मम्मी मिलेको देख्छ, हाम्रो त कहिले पनि हुँदैन, हाम्रो त स्कुलमा पनि हुँदैन, स्कुलमा पनि बाबा पनि छैन, मम्मी पनि छैन। अब सँगै जाने सँगै उडान हुने, अब यताउता अब घर खर्च एउटाले घर खर्च चलाउँछ, एउटाको पैसा बच्छ, बच्चाहरू पढ्छ, यताउता गर्दाखेरि घर खर्च बच्छ भनेर चाहिँ अनि ऊ चाहिँ त्यस्तो भने हामी दुईजना चाहिँ सल्लाह गरेरै गएको थियो। ऊ चाहिँ भिजिट भिसामा गयो, उसको चाहिँ छिटो ऊ आयो, मेरो चाहिँ 2 वर्ष मात्रै भिसा आयो। तिमी त बस, बच्चाहरूसँगै बस, बच्चाहरूसँगै अब पढाउने यताउता गर, तिमी दुःख गर्न सक्दैन, कमजोरी छ भन्यो। अनि त्यस्तो भन्दाखेरि त हो, मेरो बुढाले पहिलादेखि नै माया गरेको हो। जब ऊ केटी भेट्यो, तल पुगेर केटी 1.5 वर्षमा केटी भेट्यो, त्यहाँदेखि चाहिँ अलि फरक फरक स्टेप स्टेप भयो कि मान्छे पर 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 आफूपट्टि आउने, वर वर आउने होइन, पर पर डिजाइनको कुरा भयो। अनि त्यहाँ त्यति भएपछि चाहिँ अब म गएन, भिसा क्यान्सल गरेर म गएन। अनि बसेँ म। फोन गरेछ त्यत्तिकै ऊ साहुहरूले, तिमी कहिले कहाँ छौ, तिमी कता छौ, तिमी पैसा कहिले तिर्ने भने मैले भने बुढालाई फेरि फोन गरेँ, उताबाट फोन गरेँ। उसले त साहुहरूको सबै पैसा के अरे ऊहरूको ब्लकमा राखेको हो, फेसबुकमा सबैमा। मैले त अब त्यो नम्बर ब्लकमै राखेँ मैले त। अनि त्यति गरेर मैले अब साहुहरूलाई चाहिँ भने मैले आज तिर्छ भोलि तिर्छु, अब पठाउँछ, अब पठाउनु लाग्यो, अब तिर्छु भन्दै मैले भन्दै बसेँ। 10-12 दिनसम्म चाहिँ ज्यामे काम गऱ्यो। ज्यामे काम गर्दाखेरि लास्टै ज्वरै फुट्यो। त्यहाँदेखि चाहिँ म सक्दैन, म गर्न सक्दैन भनेर ऊ गरेर लास्टमा अनि फेरि पानी हाल्ने, वालतिर पानी हाल्ने, यताउता हाल्ने ठाउँमा पनि पस्यो। म दबाई खाएर पनि मर्ने भनेर ऊ गऱ्यो। छोरा दुइटा र छोराछोरी चारजना छोराछोरीले हामी छँदैछौँ, बाउले नहेरे पनि हामी छौँ मम्मी, दाइ भाइ सबै ठुल्ठुलो हुन्छ। त्यो कान्छी छोरीले मलाई के अरे समातेर दबाई खोज्थ्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दिदी नमस्ते।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो अन्तरीमाया मोक्तान।
ए, के भएको तपाईँको समस्या भन्नुहोस् त?
मेरो समस्या चाहिँ सर यस्तो, अनि मेरो बुढा गएको चाहिँ अब 8 वर्ष भयो।
हजुर।
यो आउने उसमा के अरे पुसको 15 गते चाहिँ 8 वर्ष पुरो पुग्छ।
हजुर।
अनि समस्या चाहिँ यस्तो, अब फोन कन्ट्याक्टमै हुँदैन, मसँग बोलचाल नै हुँदैन। अनि त्यही भएर चाहिँ म यहाँसम्म आएको सर।
के भएर सम्पर्क नभएको?
अब सम्पर्क त अब त्यही अब उतै केटी रहेछन्।
हजुर।
अब केटी हुँदो रहेछ उतै। अब जहाँ गएर चाहिँ मलाई 1.5 वर्षसम्म चाहिँ राम्रै फोन गर्थ्यो, राम्रै उ गर्थ्यो। अनि फोन गरेर राम्रै भएको थियो, सम्बन्ध राम्रै थियो। 1.5 वर्ष पनि कट्यो। त्यहाँदेखि त्यो केटीको चाहिँ नाम चाहिँ ज्योति तामाङ स्याङ्बो भनेछ उसको चाहिँ।
हजुर।
ज्योति तामाङ स्याङ्बो। उसँग चाहिँ लागेर त्यहीँ लागेर चाहिँ मसँग चाहिँ फोनै गर्दैन, यताउता बच्चाहरूलाई पनि हेर्नु हुँदैन। हामीलाई चाहिँ कस्तो बिजोगमा बिजोग रहेछ। अनि गएको ऋण पनि अब 7 लाख, अब ऋण मात्र नखत मात्र 7 लाख थियो। अब त्यो ब्याज यताउता दुबई सर।
कुन देश जानुभएको? दुबई जाने नै 7 लाख रुपियाँ तिरेर जानुभएको?
7 लाख होइन, अगाडि नै त्योभन्दा कोरोनाभन्दा अगाडि नै, लकडाउनभन्दा अगाडि नै उसको एप्लाई गरेको थिएँ। यताउता गर्दा गर्दा अब 1 लाख कति उ गर्न के अरे निकाल्यो। अनि निकालेर यताउता हिँड्दै हिँड्दै उसले सकायो। अब त्योभन्दा लकडाउन भएपछि ऊ जानु सकेन, जानु पाएन। त्यो कोरोना त्यो लकडाउन सिद्धेपछि चाहिँ सकेपछि अनि पछि भिजिट भिसामा गएको थियो उसको चाहिँ भिजिट भिसामा गएको थियो। अनि सँगै जाने भनेर हामी दुईजनै, मेरो नि पासपोर्ट बनाएको थियो। अब सँगै जाने, सँगै उडान हुने। अब यताउता अब घर खर्च, एउटाले घर खर्च चलाउँछ, एउटाको पैसा बच्छ, बच्चाहरू पढ्छ, यताउता गर्दाखेरि घर खर्च बच्छ भनेर चाहिँ अनि ऊ चाहिँ त्यस्तो भनेर हामी दुईजना चाहिँ सल्लाह गरेरै गएको थियो। ऊ चाहिँ भिजिट भिसामा गयो, उसको चाहिँ छिटो ऊ आयो। मेरो चाहिँ 2 वर्ष मात्रै भिसा आयो। 2 वर्षमा भिसा आउँदा आएपछि त्यो भिसा नआउने ज्या चाहिँ कहिले आउँछ तिम्रो बुढी कहिले आउँछ भन्यो। जब दिन त्यो केटी भेटेपछि चाहिँ अनि भिसा पनि आयो। अब त्यो केटी भेटिसकेपछि चाहिँ मलाई कस्तो भन्यो भने भिसा आएर पनि मेरो सबै उ भएर पैसा तिर्नुपर्ने बेलामा चाहिँ अगाडि पैसा पठाइदिनु न बुढो भन्दाखेरि चाहिँ, पैसा अगाडि पठाउनु भन्दाखेरि चाहिँ अनि के भन्यो भने उसले पैसा पठाउनु भन्दाखेरि चाहिँ म पछि त्यो भिसा आएपछि तिमीलाई टिकट ओके गर्ने बेलामा म हालिदिन्छु तिमीलाई भन्यो। ल त ल हुन्छ अब भने म चुप लाएर बसिरह्यो। अनि चुप लाएर बस्दाखेरि के भन्यो भने भिसा पनि मेरो आयो। भिसा आएपछि उसले भिसा क्यान्सल गर्न लाग्यो। कस्तो भन्यो, बुढी तिमी त कमजोरी छ, नआउनु, सबैजनाको बुढाबुढी आएर यहाँ बुढाबुढी आएर चाहिँ कति झगडा भएको छ, हाम्रो त यति राम्रो बुढाबुढी छ, कहिले पनि बिहे गरेर एकचोटि पनि बाजेको पनि छैन, तिमीले पनि के भनेको छैन, मैले पनि के पनि भनेको छैन, अब तिमी त बस, बच्चाहरूसँगै बस, बच्चाहरूसँगै अब पढाउने यताउता गर, तिमी दुःख गर्न सक्दैन, कमजोरी छ भन्यो। अनि त्यस्तो भन्दाखेरि त हो, मेरो बुढाले पहिलादेखि नै माया गरेको हो, नगरेको होइन, पहिलादेखि नै माया गरेको हो। अनि उसले पनि एक वचन पनि भनेको थिएन, मैले पनि एक वचन पनि भनेको थिएन, तेरो बाउतरी तेरो आमाधरी पनि भनेको थिएन। हामी दुईजनाको बिचमा चाहिँ त्यस्तो सम्बन्ध राम्रो थियो। अनि त्यति गरेर अनि सम्बन्ध राम्रै थियो। अनि नआउनु भन्यो, नआउनु भन्दाखेरि चाहिँ मैले चाहिँ नआउनु भनेपछि चाहिँ अब बुढाले भन्यो, अब मलाई चाहिँ कस्तो लाग्यो भने अब बुढाले घरमा राखे पनि, बोर्डमा के अरे रुखको बोटनिर राखे पनि, जता राखे पनि बुढाकै उसमै आदेशमै बस्नुपर्छ, बुढाकै उसमै बस्नुपर्छ भनेर त हुन्छ भने मैले। भिसा क्यान्सल नगरेसम्म त्यस्तो भनेर मलाई फकायो। अनि भिसा पनि क्यान्सल गर्यो। क्यान्सल गरिसकेपछि चाहिँ अनि तिमी मलाई कस्तो भन्यो भने तिमी कमजोरी छौ, अनि तिमी काम गर्न सक्दैन, तिमी यहाँ आएर रोएको हेर्नु चाहँदैन, म सक्दैन, तिमी कमजोरी छ भने मलाई। हो, मेरो बुढाले माया गरेकै हो, पहिलादेखि नै माया गरेको हो, नगरेको होइन, गरेकै हो। घरमा आउँदाखेरि जुन जस्तो अवस्था भए पनि उसले काम गरेर राम्रो सम्बन्ध थियो हाम्रो। जब ऊ केटी भेट्यो, तल पुगेर केटी 1.5 वर्षमा केटी भेट्यो, त्यहाँदेखि चाहिँ अलि फरक फरक स्टेप स्टेप भयो कि मान्छे पर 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 आफूपट्टि आउने, वर वर आउने होइन, पर पर डिजाइनको कुरा भयो। अनि त्यहाँ त्यति भएपछि चाहिँ अब म गएन, भिसा क्यान्सल गरेर म गएन। अनि बसेँ, म बसेँ। अनि मैले भनेँ, बुढो अब म पनि जानु पाइनँ, अब ऋण जति तिर, अब यत्रो ऋण छ, सौ ब्याज गरेर तिर्नुपर्ने छ हाम्रो, यस्तो भने। ए बुढी अब यति वर्ष त तिनीहरूले कुरिसक्यो, अब डबल तिर्नुपर्ने त हो नि, यो ऋणहरू त डबल तिर्नुपर्ने, तिरौँला नि त, मैले यस्तो गरेर राखेछ, ब्याङ्कमा राखेछ पैसा, ब्याङ्कमा अलिअलि ब्याज पनि आउँछ, त्यस अब त्यही उसले चाहिँ बढेर जान्छ, यहीँ राखेछ मैले ब्याङ्क खोलेर, एकैचोटि तिर्छु नि भन्यो। अब त्यो भन्दा पनि हो विश्वासै गरेँ मैले। अब बुढाले त्यस्तो भनेपछि विश्वासै गरेँ हो। अब त्यति गरेपछि त अब पहिलादेखि विश्वासै थियो नि त, विश्वासै गऱ्यो। अनि त्यति गरेर मैले माने, ऊ पनि मान्यो। अब बच्चाहरू कति सङ्क्रान्तिमा पनि त्यो कति मासु खाने भनेर उ गर्यो, कति के गर्यो। मैले नुन खोर्सानी पिनेर दिएको सर मैले बच्चाहरूलाई। एउटा आँखा एउटा हातले भात खायो नुन खोर्सानीसँग, एउटा हातले आँसु पुस्यो। अनि फेरि त्यो नुन खोर्सानीसँग पनि त्यो भात जाने होइन, ऊ घाँस जाने होइन। फोन गरेछ त्यत्तिकै ऊ साहुहरूले, तिमी कहिले कहाँ छौ, तिमी कता छौ, तिमी पैसा कहिले तिर्ने भने मैले भने बुढालाई फेरि फोन गरेँ, उताबाट फोन गरेँ। उसले त साहुहरूको सबै के अरे ऊहरूको ब्लकमा राखेको हो, फेसबुकमा सबैमा। मैले त अब त्यो नम्बर ब्लकमै राखेँ मैले त। अनि त्यति गरेर मैले अब साहुहरूलाई चाहिँ भने मैले आज तिर्छ भोलि तिर्छु, अब पठाउँछ, अब पठाउनु लाग्यो, अब तिर्छु भन्दै मैले भन्दै बस्यो भन्दै बस्यो। म लास्टमा त मै सकेन त्यहाँदेखि भन्नै के अरे सहनै सकेन। म त लास्टमा म दबाई खाएर पनि मर्ने भनेर उ गऱ्यो। छोरा दुइटा र छोराछोरी चारजना छोराछोरीले हामी छँदैछौँ, बाउले नहेरे पनि हामी छौँ मम्मी, दाइ भाइ सबै ठुल्ठुलो हुन्छ। त्यो कान्छी छोरीले मलाई के अरे समातेर दबाई खोज्थ्यो। अनि त्यहाँ दबाई खोज्थ्यो, अनि त्यो दबाई खाइनँ मैले। मेरो मनमा के आयो,
ए साउको प्रेसरले चाहिँ दबाई खान खोज्नु भएको?
बुढाको उताको त्योले साहुको टर्चर पनि, टर्चर भन्नाले साहुले पनि त्यतिकै फोन गरिरहेछ, पहिला पैसा कहिले पठाउँछ भनेर। अनि फेरि बुढालाई फोन गरेर उ गर्दाखेरि पैसा कहिले पठाउने, पैसा कहिले पठाउने भन्दाखेरि त के भन्यो भने तिम्रो मुखमा पैसाको भन्दा कुरा आउँदैन, मुखमा पैसा भन्दा आउँदैन भने। म त कति रोएँ सर, म त्यो बेलामा पनि कति रोयो कति रोयो, पैसा भन्दा तिम्रो मुखमा पैसा भन्दा आउँदैन होइन भन्यो। ल कहिले तिर्नुपर्ने तिर्नुपर्छ भने मैले बच्चाहरूलाई पनि सर नुन खोर्सानी दिएर खोर्सानीसँग खाना खुवाएर पहिला साहुको ऋण तिरिसकोस् छोराछोरी, हामी बाबाले कमाएर पठाइसकेपछि ऋण तिरिसकेपछि हामी लाउँछु खान्छु, राम्रै खान्छु राम्रै लाउँछु भनेर मैले कति फकाएँ। अहिले यो जेठा छोरै हो, जेठा छोरा र कान्छो छोरा, अनि कान्छी छोरी एउटा त बिहे भइसकेको थियो अगाडि नै, जेठी छोरी चाहिँ। अनि त्यति गरेर कति फकाएँ मैले, कति के गरेँ। अब वल्लो कोठा र पल्लो कोठाको त सबै मासु चाडबाडमा मासु पकाएर खाएको छ नि त। आफ्नो त मैले जम्मा 6-7 हजार 12 हजारमा काम गर्छ, 12 हजार कहिले 12 हजारमा कहिले कति 6-7 हजार मात्रै हुन्छ। अनि त्यतिको मैले ज्यामे काम पनि गरेँ सर, त्यो it के ढुङ्गाहरू पनि उ गरेँ मैले।
के काम गर्नुहुन्छ?
यो रामकोटमा बस्दाखेरि ज्यामे काम पनि गऱ्यो मैले। खाना पकाउँथेँ त्यो उहरूलाई, जेसिबी ड्राइभरहरूलाई अफिसमै खाना पकाउँथेँ। त्यसमा चाहिँ 12 हजारमा उ गऱ्यो। अनि त्यहाँदेखि कति 10-12 दिनसम्म चाहिँ ज्यामे काम गऱ्यो। ज्यामे काम गर्दाखेरि लास्टै ज्वरै फुट्यो। त्यहाँदेखि चाहिँ म सक्दैन, म गर्न सक्दैन भनेर उ गरेँ। लास्टमा अनि फेरि पानी हाल्ने, वालतिर पानी हाल्ने, यताउता हाल्ने ठाउँमा पनि पस्यो। जे गर्दा पनि उपाय नै भएन कि सर।
कति भयो काठमाडौँ बस्न थाल्नुभएको?
काठमाडौँ बसेको त म अब लगभग बाहिरै जाने भनेर, बुढाबुढी बाहिरै जाने भनेर हामी सल्लाहले नै पासपोर्ट काटेर एप्लाई गरेर हामी 2-2 वर्ष बस्यो भने त हामीले के गर्नु सक्छ भनेर चाहिँ हामी दुईजना सल्लाहले त्यस्तो गरेको थियौँ। मेरो चाहिँ आएन, भिसा आएन छिटो, उसो त्यसो गरेर गयो अगाडि।
अनि ज्यामी काम गरेर बच्चाहरूलाई कसरी पढाइराख्नु भएको छ त? खाना कोठा भाडा त्यत्तिकै महँगो हुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ?
अनि त्यस्तै नै सर, अब ज्यामे काम त्यति गरेर पनि म सकेन, किन ढाँट्नु होइन। म त्यति गरेर पनि म बच्चाहरूलाई छोडेर राखेर पनि म कुवेतसम्म पुगेँ सर। कुवेतसम्म घराइसी काममा कुवेतसम्म पुग्यो। भने जस्तो कामै भएन, कति दुःख पायो, कति उ भयो। 3-4 महिनासम्म, 3 महिनासम्म कामै भएन, काम केही पनि भएन 3 महिनासम्म। कस्तो हुन्छ अब भाषा नबुझेपछि कस्तो हुन्छ, त्यही भएर के चाहिँ गरेन सर मैले अब लास्टसम्म।
तपाईँले कहिले चाहिँ थाहा पाउनुभयो श्रीमान चाहिँ अर्को केटीसँग लागेको छ भनेर चाहिँ?
अब श्रीमान थाहा पाएको चाहिँ अर्को केटीसँग लगाएको थाहा पाएको चाहिँ मैले वहाँ पुगेर के अरे 1.5 वर्षदेखि चाहिँ यता आइसकेपछि थाहा पाएँ सर मैले।
कसरी थाहा पाउनुभयो?
मैले टिकटकबाटै थाहा पाएको सर।
टिकटकमा चाहिँ उसको मेरो बुढाको बर्थडेको टिकटक हालेको रहेछ त्यो केटीले चाहिँ, त्यो ज्योति तामाङ स्याङ्मो भन्ने केटीले चाहिँ। अनि उसले टिकटकमा हालेको रहेछ। मैले भने टिकटकमै मैले कमेन्ट गरेँ। कमेन्ट गर्दाखेरि यो तपाईँको को पर्छ भन्दाखेरि चाहिँ अनि उसले के भन्यो भने मेरो बुढा भन्यो। अनि मैले भन्यो अनि तपाईँको बुढै हो भन्दाखेरि त हो मेरो बुढै हो भन्यो। साँच्ची नै तपाईँको बुढा हो भन्यो, हो भन्यो कमेन्टमा है। त्यहाँदेखि कमेन्टमा त्यति भन्दाखेरि चाहिँ अनि हामी फेरि मैले स्पेलिङ सर्च गरेर चाहिँ फेरि बुढालाई म्यासेन्जरमा पठाइदियो। म्यासेन्जरमा पठाउँदाखेरि चाहिँ अनि बुढाले के गरे यस्तो, किन यस्तो भएको, किन यस्तो गरे, किन बिग्रेको भन्दाखेरि चाहिँ त्यो मैले जोडेको, त्यो जोडेर हालेको फोटो हो भने क्या उसले। अनि मैले भने जोडेको र नजोडेको मलाई थाहा हुँदैन, मलाई लास्टै लाटी नै नबनाउनु न, यो एउटै सिन भएको र अनि जोडेको सिन त फरक फरक हुँदैन भनेर मैले यस्तै भनेँ। अनि भन्दाखेरि त बुढोले त्यो केही पनि उत्तर पनि फर्काएन कि। त्यहाँदेखि सर केही बोल्दैन, बरु टाढो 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 गयो। त्यहाँदेखि केही नबोलिकन फरक फरक बोल्दै नबोल्ने, उसकै धुनले फरक, मेरो त ऊ कुरै नगर्ने, कुरै नगर्ने, केही पनि नगर्ने। त्यहाँ फेरि मैले त्यो केटीसँग फेसबुकमा म्यासेन्जरमा जोडेर मैले भने बहिनी अब यस्तो गरेर किन अनि तपाईँले यस्तो गरेर जिन्दगी बिगारेको, मेरो जिन्दगी भनेको मेरो बुढा हो। अब म त अब उसमा बसिरहेको छ, यो काठमाडौँको ठाउँमा कोठा भाडामा बस्नुपर्ने छ। म एक्लै त यतो चार चारवटा बच्चा त मैले यस्तो गरी पाल्नु सकिँदैन। दुईजनाकै उसले भए त अलि राम्रो हुन्छ, अब दुवैजनाको सहमतिले पो राम्रो हुन्छ, एकजनाले जति उ गर्दा पनि हुँदैन। मेरो जिन्दगी प्लिज मेरो जिन्दगी बिगार नदिनु भने त भन्दाखेरि चाहिँ के भन्यो भने उसले हामी रिलेसनमा बसिसक्यो, हामी यस्तो भनिसक्यो भने कि आफूलाई त्यो बेलामा रिलेसन भने पनि के पनि भन्न पनि जानेको थिएन सर। अहिले यो फेसबुक त्यो टिकटकहरू कहिले कहिले यही मिडिया मार्फतबाट अलिअलि ऊ भएर थाहा पाएर चाहिँ अहिले अलिअलि आउँछ अहिले, त्यही भएर चाहिँ।
सोच्नु भएको थियो त्यति माया गर्ने व्यक्तिबाट चाहिँ मलाई यसरी धोका हुन्छ भनेर?
मेरो त सोचेकै थिएन सर, यो यस्तो यो अवस्थामा मलाई डिप्रेसनमा पुऱ्याउँछ भनेर त सोचेकै थिएन, मेरो मनबाट पनि सोचेकै थिएन, दिमागमै सोचेको थिएन सर। यो
के लाग्छ यो सबै सोच्दाखेरि चाहिँ?
यो सबै सोच्दाखेरि त सर कहिलेकाहीँ त अब यो पीडा यो कति वर्षसम्म त्यस्तै आँसु जमाएर राख्यो भने समुद्र नै बग्थ्यो होला सर। अब मान्छेलाई मैले भन्थ्यो पहिला पहिला है, मान्छेहरू मर्दा झुन्ड्याउँदाखेरि, झुन्डेर मर्दाखेरि किन मरेको होला नि यस्तो गरेर, बरु कमाएर बाटो कमाउने बाटो थियो, कमाएर खाए पनि हुन्थ्यो, नमरे पनि हुन्थ्यो। नमरेको भए त यो संसार त कति हेर्नु पाउँथ्यो, बस्नु पाउँथ्यो, यो अर्को जुनीमा त यस्तो जुनी अहिलेको जस्तो पाउँदैन, किन मरेको होला भनेर मैले दिदीबहिनी मर्दाखेरि झुन्डिएर मर्दाखेरि मेरो मनमा सोचमा चाहिँ त्यस्तो लाग्थ्यो सर। लाग्दाखेरि आफूलाई पर्दाखेरि सर कोही नदेख्ने रहेछ, कोही नदेख्ने, न आफन्त देख्छ, न छोराछोरी देख्छ, न के देख्छ, त्यस्तो हुँदो रहेछ। दुई पटकसम्म त मैले दबाई नै पियो, पिउने भनेर चाहिँ खोज्यो, तर बच्चाहरूको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूले छेकेर चाहिँ खाएन सर। त्यति गरेर लास्टै भएपछि चाहिँ बच्चाहरूलाई अब कसरी म पाल्छ त भनेर चाहिँ सोचेर फेरि पासपोर्ट काटेर, पहिलाको पासपोर्ट त मलाई दिएन, अब भिसा आएपछि मेरो गल्ती भयो, अब गएन, टिकट लिन सकेन, त्यो पासपोर्ट पनि दिएन, केही पनि दिएन। मैले अर्को पासपोर्ट, नयाँ पासपोर्ट काटेर अनि फेरि कुवेत घरायसी काममा भने पनि म घरायसी काममा छिरेँ सर। अनि 2 वर्ष बसेर आयो दुःख सुख गरेर। 2 वर्ष दुःख, हामी बाहिर भने निस्किनै पाउँदैन सर एकचोटि पनि, घरभित्र। उनीहरूको त अब
2 वर्षसम्ममा अलिअलि ऋण तिर्नु भएन?
मैले 2 ठाउँको तिरेँ सर, 2 ठाउँको 2 लाख तिर्यो, 3 लाख छोरालाई अपरेसन गर्दाखेरि गयो 3 लाख। अब कोठा भाडा हुने, खाना खर्च, 1 वर्षसम्म मैले बोर्डिङमा राखेँ छोरालाई। अहिले म पनि माथि के अरे नेपाल आयो, अहिले केही अवस्था छैन सर मेरो। अब कोठा भाडा त अब त्यही त हो नि सर, अब 9-10 हजार, 10 हजार त कोठा भाडा नै छ। अब मैले त्योभन्दा त अब चार चारवटा बच्चाहरू पाल्नै पऱ्यो, खाना दिनै पऱ्यो, लाउनु दिनै पऱ्यो।
अब त्यति गरेर चाहिँ
दुःख लाग्छ होला नि त, अब सबैको परिवार सँगै हुन्छ, चाडबाड आउँदा मिठो मसिनो पाक्छ, तपाईँको चाहिँ श्रीमानै नहुँदाखेरि त्यति बेला चाहिँ के भन्छन् छोराछोरीहरूले, के भन्छन्? बाबुहरू त सानो सानो नै रहेछ, के भन्छ उनीहरूले चाहिँ? बाबालाई खोज्दैन?
बाबालाई अब उनीहरूले त भन्छ नि, अब बाबा कान्छो छोराले चाहिँ के भन्छ भने सबैको बाबा र मम्मी मिलेको देख्छ, हाम्रो त कहिले पनि हुँदैन, हाम्रो त स्कुलमा पनि हुँदैन, स्कुलमा पनि बाबा पनि छैन मम्मी पनि छैन। म बाहिर हुँदा पनि सबैको बाबा मम्मी त स्कुलमा आउनुहुन्छ, सबैको बच्चाहरू त यस्तो काखमा बस्छ मम्मी, हाम्रो चाहिँ मम्मी पनि छैन। बाबाको त खासै त्यति बोल्दैन, मेरो धेर जस्तै मेरै केल उ गर्छ कि बच्चाले चाहिँ, कान्छो छोराले। अनि त्यहाँ त्यो कामकै टर्चर प्रेसरले झन् छोराले त्यस्तो भन्ने, अनि कति रुन्छ म कामको उसमा नि। अनि त्यो म्यामहरूले किन रोएको भन्छ, नदेख्ने गरेर रुन्छ कति, त्यहाँदेखि आँखा सुन्निएपछि उनीहरूलाई थाहा पाउँदो रहेछ। अनि त्यही कान्छो छोराकै कारणले गर्दाखेरि अहिले म नेपालमा आएको हो सर अहिले, नत्र भने अझै 1-2 वर्ष त यही अब बुढोले नहेरेपछि त 1-2 वर्ष म कमाउने भनेर उ गरेको थिएँ, दुःख सुख गरेर। कान्छो छोराले त्यहाँदेखि घरै बसेन, रुम के अरे रुममै बस्दिनँ म त, मम्मी आएन भने रुममै बस्दिनँ, अब पढ्न पनि जाँदैन भन्न थाल्यो। 3 दिनसम्म त घरमा पनि आएन मेरो बच्चा। अनि त्यहाँदेखि लास्टै त्यस्तो भएपछि म नभएपछि कस्तो बिजोग हुँदो रहेछ। अनि ऊ आउँदाखेरि मलाई कस्तो लाग्यो भने मेरो छोराभन्दा त पैसाभन्दा मेरो छोराछोरी नै ठुलो हो, पछि कमाउला बढ्यो भनेर चाहिँ म त्यही भएर साउसाउनीलाई उ गरेर म नेपाल आएँ सर। नेपाल आएर पनि 2-3 महिना भइसक्यो। 3 महिना हुँदा पनि बुढोले वास्ता पास्ता केही पनि गरेन सर।
अहिले पनि सम्पर्कमा हुनुहुन्न?
अहिले पनि सम्पर्कमा छैन, न ऋण तिर्छ न के गर्छ। मैले 2 ठाउँको ऋण तिर्यो, अनि छोरालाई पढाइ हुर्काइ, कोठा भाडा खाने वर्ष खर्च मेरो त्यति मात्रै रह्यो सर, अहिले केही छैन मेरो ज्यानमा केही छैन, 1 रुपियाँ पैसा।
हुन्छ, तपाईँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
मैले भन्छु, मैले पहिला पनि भनेको जो कोही मान्छेबाट नै गल्ती हुन्छ, मैले पहिला पनि उसलाई भनेको हो, तिमी चाडबाडमा के अरे दसैँमै आऊ, दुःख सुख नुन खोर्सामा साग सिस्नुमै रमाउला, बच्चाहरूको लागि भए पनि। हामी त अब उसलाई अब ल्याएपछि उसलाई पाउँछ, म नि अनुसारको गएँ भने मलाई नि पाउँछ, बच्चाहरूलाई के पाउँछ होइन त सर? बच्चाहरूको लागि भए पनि उसले त्यो केटीलाई छोडेर भए पनि अब ऊ गरेर भए पनि अब मिलेर बस्नु पर्यो। मैले उसलाई पहिला पनि भनेको हो, मान्छे भने जो कोही मान्छेबाट गल्ती हुन्छ बुढो, तिमी आऊ, त्यो गल्तीलाई मैले माइन्ड गर्दिनँ भनिरहेको मैले पहिलादेखि नै उसलाई भनेको मैले। अनि त्यति भन्दा पनि ऊ आफूप्रति लागेन, के भने जस्तो आफूप्रति मिल्ला भन्दाखेरि त बाख्राप्रति मिल्ला भन्दा के बाघैप्रति मिलिरहेको छ कि सर, त्यस्तै त्यही पारा भइरहेको छ, त्यसैमा पुगिरहेको छ। मैले भन्छु सकभर बच्चाको लागि अरूभन्दा मलाई सर होइन, मान्छेको बिहेमा वरदानमा हेर्छ नि त मान्छेहरूको होइन सर। अनि बच्चाहरू बाउ एकातिर आमा एकतिर भएपछि त्यो कोरा गर्ने बेलामा छोराको बिहेमा त कति ऊ हुन्छ नि त, नराम्रो देख्छ नि त, बाउ एकातिर आमा एकतिर अब ऊ भएपछि त्यो बेलाको लागि चाहिँ बच्चाहरूलाई जसरी भए पनि चाहिन्छ भनेर सर मैले असम्म कतैतिर ऊ बच्चाहरूकै लागि भनेर ऊ गरेको छ। उसले चाहिँ अबदेखि के गर्छ, अब आइदेऊ, सकेसम्म आइदेऊ, अब यहीँ नेपालमा आएर होइन अब छलफल गरौँला, यति मसँगै बस्न चाहँदैन भन्यो भने त्यही अनुसार नै गरौँला, नत्र भने त सकेसम्म म त मिल्नेमै। मैले कतिचोटि नम्बर दिएँ सर उहाँलाई, कतिचोटि मैले गुरुसम्मलाई यो बच्चा पढ्ने त्यो गोम्पामा पढ्ने बच्चा के अरे मेरै रोजसँग रोजको गुरुलाई पनि नम्बर दिने, सबै उ गर्ने, नम्बरै उ नगर्ने। अहिले छोरीलाई नम्बर मागेको, छोरीले नम्बरै दिएन, नम्बर यहाँबाट फोन गर्छ भनेर। त्यति गर्दाखेरि मैले नसोचेको पनि सोच्ने रहेछ। अनि मैले भनेको सामाजिक सञ्जालमा किन यस्तो गरी मलाई आउने रहरै थिएन सर, बाध्य त भयो म आएँ सर। नमस्ते, यति नै यहीँ टुङ्गिदिन्छु।
हुन्छ, हस्।